बहिनीहरू कुन ठाउँबाट आउनु भएको छ?
झिलझिले।
उहाँको लागि हामीले मायाको चिनो निर्माण गरेका छौँ।
तिनचुलामाथि पनि एकदमै उहाँहरू बसिरहनु भएको छ भने कुनै साइडमा बसेर चाहिँ आराम पनि गरिरहनु भएको छ। यहाँ
बुझाइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
राम्ररी निकाले बहिनीहरूले है, गलेर बस्नुभयो हो?
हजुर।
गलेर बस्नुभयो?
हजुर।
नाचिसक्नु भएको?
छैन, अब त नाच्ने बाँकी।
अनि ननाचिने गल्ने?
बाहिर त नाचिसकेको।
ए, कति किसिमले नाच्नुपर्छ तपाईँहरूको सिलीमा?
हाम्रो त सिलीहरू त धेरै नै छन्।
कुन के के सिलीको नाम होला नि त?
सिलीको नाम बकुला, झिङ्गे, सिकारी।
तपाईँलाई आउँछ? आउँदैन? त्यस नआए पनि नाच्न चाहिँ आउँछ।
हजुर।
कुन गीतमा के कुन सिलीमा नाच्न आउँछ?
सबै। सबै।
सबैमा। नाम थाहा नभए पनि नाच्न आउँछ?
नाम त थाहा छैन तर नाच्न चाहिँ आउँछ।
किन नाच्ने हो सिलीमा?
यो आफ्नो परम्परा भएर।
हो ल।
खै थाहा नै छैन।
यत्रो ठुल्ठुलो भाइहरू चाहिँ बसिरहनु भएको छ यहाँनिर होइन। म भाइको केही भिडियो पनि देखाउने छु है त। सेवा,
सेवा।
आज किन आउनु भएको छ यहाँनिर? हजुर,
नाच्न। साकेला नाच्न।
मलाई तपाईँको साकेला नाच एकदमै मन परेको छ, नाचेर देखाउनु पर्ने हुन्छ यहाँनिर।
हस्।
नाचेर देखाउनुहोस् त लु यो टोनमा। यहाँ मैले नाच्न लागिरहेको छु। उहाँले साथ दिनुको लागि फेरि अर्को बहिनीहरू आउनुहुन्छ, दुईजना बहिनीहरू साना साना बहिनी।
आयोजक समितिका सदस्य सुनिल राईज्यू, तपाईँको आगमन पनि स्टेजमा सम्पर्क गरिदिनु होला। बुद्ध शान्ति आइपुगेको खण्डमा तपाईँहरूले उहाँहरूलाई पालो दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
यहाँ अहिले साकेलामा नाच्नको लागि उहाँहरू एकदम रेडी हुनुहुन्छ। यो ग्रुप चाहिँ झिलझिलिरहेको रहेछ होइन। एकदमै नाच्नको लागि चाहिँ एकदम तयार अवस्थामा चाहिँ हुनुहुन्छ उहाँहरू। नमस्ते, नाच्न जाँदै हुनुहुन्छ? झिलझिलेबाट हो? ओके, लजाउनु भयो बहिनीहरू। नमस्ते, ह्यान्डसम भएर कता भाइ?
नाच्न चाहिँ हिँडेको।
अब थाहा
चाहन्छु र यो भिडभाड बढेको छ। यो भिडभाडको अवसरमा यहाँनिर धेरै अवसरवादीहरू पनि उपस्थिति भएको हुन्छ। त्यसै गर्दा पकेटमारदेखि सावधान पनि रहनुहोला। हामीले ठाउँ ठाउँमा पम्पलेटहरू पनि टालेका छौँ, पकेटमारदेखि सावधान भनेर। टोली प्रमुख जयन्ती राई वा सिलिमोपा सिलिमोमाज्यूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र हामीले अब दुईटा टोलीलाई
यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, एकदमै सेन लाएर चाहिँ किराँत राई खापा जुङ्गीहरू चाहिँ आउनु भएको छ उहाँहरू।
र यो
यता नाचिरहनु भएको छ उहाँहरू आफ्नो तरिकाले।
र फेरि एउटा सूचना म जारी गर्न चाहन्छु।
यस्तो कति हो कति हरेक ठाउँबाट चाहिँ आफ्नो आफ्नो किसिमको हुनुहुन्छ।
साकेला टोली।
लिम्बूहरूको त उहाँहरूको एकदमै बृहत ल्याङ्ग्वेजले चाहिँ कभर गरिरहेको छ हरेक लिम्बू किराँतीहरूलाई होइन, लिम्बू समुदायहरूलाई।
यो चाहिँ
तर तपाईँहरूको अलिकति यहाँ के विवाद देखिन्छ नि?
विवाद के देखिन्छ भन्दाखेरि उहाँहरूलाई भाषाले एक गराएको छ, एउटा भाषा छ नि त होइन। हाम्रो चाहिँ अब 27 28वटा भाषाको चाहिँ अस्तित्व रहेको हुनाले भाषाको विविधताको कारणले विवाद नभए पनि त्यस्तो देखिएको, किनभने छुट्टा छुट्टै भाषा प्रत्येक जाति समुदायले बोलिराखेको हुन्छ, अथवा राईभित्र पनि 27 28वटा भाषा भएपछि त भिन्नता आयो नि त, देख्दामा भिन्नता आयो। संस्कार संस्कृति एउटा भए पनि भाषाले चाहिँ अलिकति विविधता ल्याएको छ।
भव्य उहाँहरूको साकेला नाच आया अथवा नभनिकन उहाँहरू नाचिरहनु भएको हुँदो रहेछ होइन। पसिना आउँदा पनि उहाँलाई केही पनि खासै यस्तो दफाहरू ज्यादा छ। साइड साइडमा उहाँहरूको आफ्नो आफ्नो दफाहरू यसरी बजाउने सकाउनु भएको तपाईँहरूले? सकाउनु भएको तपाईँको काम के अरे नाचिसक्नुभयो तपाईँहरू? छैन, पालो आउँदैछ हो। यो नेपालको सबभन्दा ठुलो चुला हुनसक्छ यो। अर्कै दफा यतै नाचिरहनु भएको छ यहाँनिर होइन, दफा दफा। यो अर्कै ठाउँको नाच हुनसक्छ। नमस्ते, it's me Tangsang Gagan. आज चाहिँ एकदमै बृहत ठुलो साकेला भएको थियो, जुन उता सीतापुरीबाट चाहिँ सेलाउने कार्यक्रम चाहिँ उहाँहरूले यहाँ आए पश्चात चाहिँ गर्नुहुँदो रहेछ। यहाँ यत्रो ठुलो जमातमा देख्न सक्नुहुन्छ नेपालभरिका जति पनि साकेला उहाँहरू चाहिँ त्यहाँ भेलेर भेले पश्चात अन्त्यमा छुट्ने समयमा चाहिँ उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा गएर आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ यसरी चाहिँ उहाँहरू चाहिँ हामी सीतापुरी थियौँ केही समय अगाडि, तर अहिले यहाँ आएर उहाँहरू चाहिँ यहाँ सेलाउँदै अन्तिम दिनको जुन जेठ अन्तिम अन्तिमतिर होइन, वैशाखदेखि स्टार्ट गरेको जुन साकेला आज अन्तिम दिनमा यहाँ सेलाइ कार्यक्रम चाहिँ भइरहेको अवस्था छ। यहाँ
वनभोज गरेर नाचगान गरेर रमाइलो गरेर हामी सक्थ्यौँ भने यो साल हामीले त्यो गरेनौँ। किनभने भाइ बहिनीहरूको पनि सल्लाह थियो, तिमीहरूको पनि उयो थियो कि हामीलाई धेरै वर्ष भयो साकेला नाच्दै गर्दाखेरि हामीलाई मायाको चिनो स्वरूप केही पनि प्रदान भएको छैन, योचोटि हामीलाई त्यो प्रोग्राम हटाएर चाहिँ त्यो मायाको चिनो प्रदान गरिदिनु भन्ने भाइ बहिनीहरूबाटै सल्लाह भएकोले गर्दा हामीले आज समापन गर्दैछौँ।
तपाईँहरूले देख्न सक्नुहुनेछ। आजदेखि बिदाई भएको, अब अर्को साल वैशाख जेठतिर मात्र स्टार्ट हुनेछ यो कार्यक्रम चाहिँ। हरेक वर्ष किराँतीहरूले चाहिँ यसरी चाहिँ उभौली कार्यक्रममा यसरी उहाँहरूले साकेला सेलाउने काम गर्नुहुन्छ।
गुगल नेटवर्कका पत्रकारज्यूहरूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। रञ्जना राई, धन्यवाद उहाँलाई पनि।